आज दिउँसो 1 बजे प्रधानमन्त्रीज्यूको निर्देशनमा उपप्रधानमन्त्रीज्यू र रक्षा मन्त्रीज्यू श्री पुर्णवहादुर खड्काज्यूको अफिसमा हामीलाई बोलाउनु भयो, निमन्त्रणा गर्नुभयो र यो वार्ताको लागि चाहिँ के कसरी गर्ने भन्ने किसिमले चाहिँ हामीलाई सल्लाह चाहिँ सुझावहरू माग्नुभयो। र अहिले हामीले चाहिँ बसेर अब कसरी अगाडि जाने भनेर चाहिँ एउटा निर्णय चाहिँ गऱ्यौँ। र आज बेलुका 5 बजेभित्रमा एउटा टोली गठन गर्ने, उहाँहरूको किनभने उहाँहरूको पनि टोली हुनुपर्छ, हाम्रो पनि टोली हुनुपर्छ र टोली गठन गरेर अनि आज सकभर रातारात आज भयो भने आज रातारात गर्ने, नभए भोलिसम्ममा चाहिँ यो समस्या, यो जुन आन्दोलन छ, आन्दोलनको माग पुरा गर्ने भन्ने कुरा चाहिँ निर्णय भएको छ। र यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु।
छलफल तपाईँको हिसाबले सकारात्मक भयो भन्नुहुन्छ?
छलफल एकदमै सकारात्मक छ, किनभने हामीले यहाँ चाहिँ रक्षा मन्त्रीज्यूसँग वार्ता गर्दा गर्दै पनि प्रधानमन्त्रीज्यूले दुईपल्ट फोन गर्नुभयो अनि यो छलफल चाहिँ सकारात्मक जस्तै देखिएको छ अहिलेसम्म। भोलि कागजमा हुँदाखेरि कस्तो हुन्छ त्यति बेला नै कुर्नुपर्ने हुन्छ।